सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ मनिषाजी।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यस्तै फोटोसुट, इभेन्ट्स अनि पढाइ, सुट्स, त्यही हो।
अलिकति लामै समय भयो है म्युजिक भिडियोबाट अलिकति टाढा हुनुभयो कि यो फिल्डबाट अलिक टाढो हुनु खोज्नु भयो कि पढाइले अलिकति अप्ठ्यारो पारे हो कि के हो तपाईँकोमा?
टाढा त यो फिल्डबाट म हुँदै हुँदैन, किनकि मेरो ड्रिम, मेरो करियर नै यसमै छ होइन। अनि अलिकति ग्याप चाहिँ भएको हो, मेरो एक्जाम्सहरू थियो, मेरो पढाइ, अनि अलिकति ग्याप पनि बस्न मन लागिरहेको थियो, अनि सन्चो पनि थिएन, त्यसरी नै।
लगभग एक वर्षभन्दा बढी भयो निरन्तर एक दिन पनि फुर्सद नलिएर काममा लागिपर्नु भएको हो होइन? समग्रमा कस्तो फिल भयो? त्योभन्दा पनि अगाडि आइसक्नु भएको छ, फेरि तपाईँ एउटा टिमसँग काम गरिराख्नु भयो, अगाडि बढ्नुभयो, समग्रमा यो फिल्डलाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो फिल्ड भनेको बुझ्नुलाई राम्रो छ, नबुझ्नुलाई एकदमै नराम्रो छ, किनकि एउटा मान्छेले गरेर यति धेरै नेगेटिभिटी छ कि मोडलिङ भन्ने बित्तिकै कति मान्छेहरूले ए तिमी मोडलिङ गर्छौ भनेर सोध्नुहुन्छ, किनकि एकजना मान्छेले गरेर यो मोडलिङ लाइफलाई नै अरूले नै नराम्रो सोच्ने भइसकेको छ होइन। त्यसैले नै अब मेहनत गर्दै जाउँ, अब सबैले मोडलिङलाई नै राम्रो छ भन्ने सोच बनाऊँ, त्यही हो।
लगभग एक वर्षमा कतिवटा जति भिडियोमा काम गर्नुभयो, के के कामहरू गर्नुभयो, विशेष गरी केमा व्यस्त रहनुभयो एक वर्षसम्म?
ए एक वर्षसम्म म्युजिक भिडियो सुट्स, अब इभेन्ट्सहरू, त्यसपछि फोटोसुटहरू अनि मुभीको कुराहरू यताउता, त्यही हो।
जस्तै मुभीको धेरै नै कुरा आएको भन्ने कुरा छ, 5-6 वटा भन्दा, तर पनि अहिले हामीले तपाईँलाई स्क्रिनमा देख्न सकिरहेको छ, यो कारण चाहिँ के हो? किन चाहिँ देख्न, तपाईँ एउटा ट्यालेन्टै भएर तपाईँले भिडियो मार्फत पनि काम त गरिसक्नु भएको छ, हुन त मुभी धेरै कमै बनिरहेको छ, तर पनि जति कुरा भइरहेछ त्यो अलि प्रडक्टमा चाहिँ आउटपुटमा चाहिँ अलिक कमै देखिराखेको छ, के कारणले चाहिँ अलिकति रिजेक्ट भइरहेछ तपाईँको प्रोजेक्टहरू?
यस्तो हो, मुभी त गरि नै हाल्छु मैले पछि गएर, त्यो त केही छैन होइन। तर कुराहरू पनि आउँछ, नआउने होइन, आइरहेकै छ। तर कति कुराहरू अब कुनै स्क्रिप्ट मिल्दैन, कुनै अब उहाँहरूले भनेको डिमान्ड्सहरू कति कुराहरू मान्न सकिँदैन, उहाँहरूले चाहिएको कुराहरू हामीले दिन सक्दैनौँ, त्यही भएर नै अहिले रोकिरहेको छु।
भनेपछि अलिकति ट्यालेन्ट हुनलाई चाहिँ अलिक गाह्रै रहेछ भन्ने बुझ्दा हुन्छ कि के छ?
ट्यालेन्ट हुनलाई गाह्रो छैन, ट्यालेन्ट भइसकेपछि त मुभी खेल्न के चाहिँ गाह्रो छ र होइन। तर ट्यालेन्ट हुँदा हुँदा पनि त्यस्तो डिमान्ड्सहरू मानेर चाहिँ अगाडि बढ्न चाहिँ अलिक गाह्रो।
कस्तो खालका डिमान्ड्सहरू आउँदो रहेछन्, कस्तोबाट बढी चाहिँ, जस्तै अब डिरेक्टरबाट हुन्छ कि प्रड्युसरबाट हुन्छ कि एक्टर्सका कुराहरू पनि आउँछन् कि के हो यो? कस्तो डिमान्ड भने चाहिँ के पैसा राख्ने डिमान्ड हो कि अरू नै?
डिमान्ड त्यस्तो डिमान्ड चाहिँ छैन, पैसा राख्ने डिमान्ड चाहिँ छैन। तर अब कुराहरू ओके भइसकेको हुन्छ होइन। अब डिरेक्टरहरूलाई भेट्न जाँदाखेरि पनि उहाँहरूले कथाहरू पनि सुनाउनुहुन्छ, अनि ओके भइसकेको हुन्छ। लास्टमा गएर चाहिँ तिमीलाई मैले यति धेरै सपोर्ट गरिरहेको हुन्छु, तिमी चाहिँ मलाई के दिने, त्यही माथि तिमी नयाँ छौ, मैले सपोर्ट गरिरहेको छु, तिमी चाहिँ मलाई के दिने कुराहरू आउँछ। त्यो के दिने भन्ने बित्तिकै मैले बुझिहालेँ होइन, हजुरहरूले पनि बुझ्नुभयो होला। त्यही भएर त्यो कुरा मिल्दै मिल्दैन दिनलाई। एउटा केटी मान्छे, बाबा मम्मीको सपोर्ट एकदम धेरै छ, उहाँहरूलाई निराश पारेर म अगाडि बढ्न सक्दिनँ होइन। त्यही भएर चाहिँ आफ्नो ट्यालेन्टले चाहिँ अगाडि बढ्न चाहिँ मन छ, त्यस्तो डिमान्डहरू मानेर चाहिँ होइन।
पछिल्लो समय जुन खालका गीतहरू आइरहेछ, जुन बढी चाहिँ अब अलिकति रोमान्टिक भिडियोजहरूमा हामीले तपाईँलाई चाहिँ अलिकति चाहिँ कलात्मक हिसाबले अलिकति आर्टिस्टिक हिसाबका कामहरू हामी अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ तपाईँको कामबाट, कि ओन्ली रोमान्टिक, ओन्ली जली, क्युट त्यस्तो मात्र हो कि?
नै होइन, एउटा आर्टिस्ट हो, रोमान्टिक, सेन्टिमेन्टल, इमोसनल सबै गर्नुपर्छ हामीले। त्यही भएर मलाई चाहिँ धेरै जस्तो अफर चाहिँ यही रोमान्टिक मलाई एकदमै मनपर्ने पनि भएर होला, धेरै जस्तो गीत चाहिँ रोमान्टिक नै आएको छ। तर म एउटा आर्टिस्ट हो, मैले सबै गर्नुपर्छ, रोमान्टिक, रोना धोना, झगडा सगडा सबै मैले गर्नुपर्छ।
भनेपछि जस्तै अब तपाईँ पढाइमा पनि व्यस्त हुनुहुन्छ, ब्याचलर्स पढ्दै हुनुहुन्छ, बिएसडब्लुबाट सोसल वर्कमा गर्दै हुनुहुन्छ, यो भनौँ मोडलिङ फिल्ड वा आर्ट फिल्ड र यो पढाइको हिसाबले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट पाटो नै हो होइन? यसलाई नै रोज्नु कारण यसबाट नै आफू अगाडि बढिन्छ भन्ने लाग्यो हो कि कसैले चाहिँ कसैबाट चाहिँ प्रभावित बन्या हो कि होइन, कसैलाई देखेर चाहिँ होइन म पनि उहाँ जस्तो बन्छु, उहाँ यस्तो हो भनेर कि के कारणले चाहिँ, किन पढाइ पनि छ तपाईँको?
होइन, यो चाहिँ मेरो होइन, यो चाहिँ मेरो पढाइ त छँदैछ, त्यो अब अरू आर्टिस्टहरूले पनि पढ्नु नै भएको छ होइन, पढाइ त छँदैछ। तर यो मेरो मोडलिङ अनि मुभी खेल्ने अनि आफ्नो करियरलाई अगाडि लाने चाहिँ मेरो सानैदेखिको ड्रिम हो। एक त म डान्सर पनि हो, मम्मी बाबाले यति धेरै सपोर्ट गर्नुहुन्छ, मम्मी बाबाले चाहिँ सपोर्ट गर्नुभयो भयो, स्कुलबाटदेखि नै सर म्यामहरूले यति धेरै सपोर्ट गर्नुभयो कि आज यो ठाउँमा चाहिँ thank you भन्न चाहन्छु उहाँहरूलाई पनि। उहाँहरूले पनि जहाँ जाँदाखेरि पनि डान्स कम्पिटिसन भयो भने उहाँहरूले मलाई नै पठाइदिनुहुन्थ्यो, त्यसकै नतिजा आज मैले यहाँ देखाइरहेको छु। अनि अरूलाई देखेर मैले सिकेको चाहिँ होइन होइन। अब अरूलाई देखेर तपाईँ प्रभावित हुनुभयो भनेर भन्नुभयो, मेरो आइडल हुनुहुन्छ केके अधिकारी, उहाँलाई देखेर पनि मैले केही कुराहरू सिक्ने चाहिँ मौका पाएको छु।
जस्तै भनौँ न, तपाईँले हेर्दाखेरि पनि अलिकति केके अधिकारी जस्तो पनि देखिन्छ, हेर्दाखेरि अलिकति वर्षा राउत जस्तो पनि देखिन्छ होइन। तर पनि कहिले कहिले चाहिँ अरूसँग नाम जोडिराख्दाखेरि चाहिँ मनिषा सापकोटाको आफ्नै आइडेन्टिटी चाहिँ पछाडि पर्न ला हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिले कहिले?
होइन होइन, त्यस्तो केही नै हुँदैन, किनकि फेस मिल्नु त त्यो राम्रो कुरा हो, अनि मेरो आइडेन्टिटी त छँदैछ नि, डिट्टु त होइन नि त। उहाँ अब केके अधिकारी मेरो आइडल हो एक त होइन, अनि हाम्रो हाइट कलर अनि फेस अलिअलि मिल्छ, त्यो राम्रै कुरा हो। तर मनिषा सापकोटा भनेको मनिषा सापकोटा हो, केके अधिकारी भनेको केके अधिकारी हो।
पछिल्लो समयमा भनौँ न, जस्तै मोडलिङ लाग्दाखेरि अलिकति फिगरका कुराहरू पनि आउँछन्, कोही एकदम मोटी पनि हुन्छन्, कोही एकदम दुब्लो पनि हुन्छन्, तर जब चलिसकेपछि त्यो मेन्टेनका कुराहरू कम छ। विशेष गरी तपाईँ कतिको अलर्ट हुनुहुन्छ एक्सर्साइजहरूमा, जिमहरूमा जानुहुन्छ कि जानुहुन्न, कसरी आफूलाई फिट एन्ड फाइन राख्नुहुन्छ?
अहिले अलिकति म पनि मोटाएको छु, त्यही भएर यो कुरा चाहिँ भन्न अलिकति गाह्रै छ। तर मेन्टेन चाहिँ मैले गर्न कोसिस गरि नै रहेको छु, एक्सर्साइज गर्नेदेखि लिएर खानामा यताउता हेर्ने कुराहरू चाहिँ, बाहिरको खानाहरू अलिक कम खाने गरेको छु पहिलाभन्दा, मेन्टेन चाहिँ गरि नै रहेको छु।
विशेष गरी तपाईँलाई एउटा आरोप पनि लागेको छ कि एकजना मात्रै डिरेक्टरसँग काम गरेको देखिएको छ भन्ने कुराहरू आएछ, कि काम नआएर उहाँसँग मात्र काम भइरहेको हो कि एउटा राम्रो एउटा फ्यामिली जस्तो भएर काम भइरहेको हो कि होइन? जस्तै उहाँहरू त विभिन्न अब करियर ओरिएन्टेड उहाँहरूले विभिन्न कामहरू दिनुहुन्छ, तपाईँलाई मात्र होइन सबैले ल्याउने काम गर्नुहुन्छ उहाँहरूले, तर पनि विशेष गरी चाहिँ सुभाष प्रधानको मात्र काम गरिराखेको छ मनिषाले, अरूको खै कामै गर्न पाएन भन्ने वा खालका उहाँहरूबाट फलानु व्यक्तिसँग काम गरिराख्दाखेरि अरू काम पाउँदैन भन्ने खालका कुराहरू आए कि आएनन्, र यसलाई कसरी चाहिँ तपाईँ लिनुहुन्छ?
यस्तो हो, उहाँसँग मैले काम गर्नु र नगर्नु त मेरो आफ्नो खुसीको कुरा हो। त्यही माथि उहाँले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, आज म यो ठाउँमा छु होइन। अब उहाँले सपोर्ट गर्नुभएको होइन, मलाई उहाँको कम्पनीले सपोर्ट गर्नुभएको हो, सेलिब्रिटी म्यानेजमेन्ट नेपाल, सृजना सूत्र। अनि मलाई मात्रै होइन, अरूलाई पनि उहाँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले कतिको फ्यामिलीले सपोर्ट गर्नुहुन्न, उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ। हरेक कुराहरूमा उहाँहरूले हेरिदिनुहुन्छ, कहाँ जान्छ, के गर्छ, कोसँग भेट्छ, त्यो मान्छे ठिक छ कि छैन हेरिदिनुहुन्छ। उहाँसँग चाहिँ सेफ फिल हुन्छ मलाई।
भनेपछि एउटा गार्जियनसिपको हिसाबले चाहिँ त्यो कम्पनीले चाहिँ लिइराख्नु भएको छ।
गार्जियनसिप हो, उहाँले फ्यामिली जस्तो लाग्छ होइन। अब अरूले काम दिनुहुन्छ नदिने होइन, तर गीत पनि त राम्रो हुनु पऱ्यो नि होइन। अब मैले गरम लारेँ होइन, अनि मेरो अडियन्सले चाहिँ मलाई छि मनिषाले यस्तो पनि गीत गर्दो रहेछ, उसले कति राम्रो गीतहरू गरिरहेको छ अहिले, एउटा भिडियो कति नराम्रो गरेको भन्ने कुराहरू पनि आउँछ नि त। गीत राम्रो भयो भने मैले अरूसँग काम गर्ने हो नि त, गीतै राम्रो भएन भने त मैले किन अरूसँग काम गर्ने त?
विशेष पछिल्लो समयमा हुन त ट्यालेन्ट हुनुहुन्छ नि, कामको हिसाबमा पक्कै कामका कुराहरू नै हुन्छन् होला होइन, तर पछिल्लो समयमा जुन खालका कलाकारका जुन भाउ भनौँ चार्जहरू चाहिँ एकदम महँगो गर्दाखेरि आकाशिरहेको छ, यसलाई कुन रूपमा लिनुहुन्छ, यो राम्रो हो कि होइन? किनकि जब प्रड्युसरै खुसी हुँदैन भने कलाकारले चाहिँ डिमान्ड गरिराख्नु कतिको जरुरत छ वा लिनुपर्छ भन्ने हो कि? तपाईँको मान्यता के छ? तपाईँले नर्मली एउटा भिडियोमा कति गर्दाखेरि कति चार्जहरू लिइराख्नु भएको छ, के छ, कतिको भनौँ न कतिको इजी गोइङ छ तपाईँमा चाहिँ?
एउटा आर्टिस्ट हो, मेहनत अनुसारको पेमेन्ट त हामीले लिनु परिहाल्छ, तर उहाँहरूको पनि त कति पैसाहरू खर्च हुन्छ। अब क्यामेरा अनि डिरेक्टरलाई पनि पैसा दिनु पऱ्यो, अनि त्यसपछि क्यामेराम्यानलाई पैसा दिनु पऱ्यो, सबै कुराहरू हामीले हेरिदिनुपर्छ। त्यही भएर चाहिँ हाम्रो दुःख अनि हाम्रो ड्रेसहरूको अनि हाम्रो मेहनत, हाम्रो पसिनाको पैसा लिने हो, त्योभन्दा बढी त किन लिनु त?
तर पनि अब भनौँ न एउटा दिनभरिको एउटा चार्जै 80-90 हजार भर्खर अब टिकटकबाट आइरहेका कलाकार पनि कलाकारलाई रूपमा गर्दाखेरि चाहिँ एक महिना अगाडि एउटा रेट चार्ज हुन्छ, अर्को महिनादेखि अर्को चार्ज हुन्छ भने यो भनौँ न यो इन्डस्ट्रीमा रहँदाखेरि त यो इन्डस्ट्रीकै भावना बुझेर गर्नुपर्छ होइन र? जस्तो होइन,
हो, त्यो त हो। अब मेरै कुरा आयो भने नि म त
नर्मली तपाईँले कति लिइराख्नु भएको छ अहिले नर्मली एउटा भिडियोमा काम गर्दा वा सुटिङहरू गर्दा कति चार्ज लिनुहुन्छ तपाईँले?
चार्ज चाहिँ यति लिन्छु चाहिँ म भन्दिनँ होइन, त्यो भन्ने कुरा पनि हुँदैन। तर म चाहिँ जोसँग काम गरे पनि, चाहे सुभाष प्रधान सर होस् चाहे अरू होस्, म चाहिँ एउटै रेट गर्छु। सुभाष प्रधान सरले मलाई चाहिँ सपोर्ट गर्नुभयो, उहाँलाई थोरै चार्ज लिने, अरूले मलाई सपोर्ट गरेको छैन, उनीहरूले मलाई भिडियो दिएको छैन भनेर मैले उहाँहरूलाई चाहिँ धेरै पैसा लिने त्यो चाहिँ गर्दिनँ म होइन। तर म उहाँहरूको पनि मेहनत, उहाँहरूको पनि त्यो खटाइ हेरेर चाहिँ लिन्छु, आफ्नो पनि खटाइ हेरेर, आफ्नो मेहनत, आफ्नो पसिना हेरेर अनि बल्ल लिन्छु।
वास्तवमा भन्दाखेरि कतिको गाह्रो रहेछ भनौँ न, 2 वर्ष भयो, कति वर्ष भयो, एक डेढ वर्ष, 2 वर्ष भएको छैन, 1 वर्ष प्रोफेसनली कतिको सङ्घर्ष रहेछ।
2 वर्ष भएको छ, 1 वर्ष, 1-1.5 वर्ष भयो। सङ्घर्ष त एकदमै गर्नुपर्छ, एकदमै एकदमै। सङ्घर्ष बिना त केही गर्नै सकिँदैन नि। अब भिडियोकै लागि भयो भने पनि उहाँहरूलाई भेट्नु पर्यो, उहाँहरूसँग डिल गर्नु पर्यो, चित्त बुझ्यो भने काम गर्ने, नत्र नगर्ने। अनि बाहिर हिँड्दाखेरि पनि अब अरूहरूसँग बोल्दाखेरि पनि कसरी बोल्ने यताउता सबै, त्यो पनि एउटा सङ्घर्ष नै हो।
जस्तै तपाईँको जुन अब तपाईँले काम त गरिराख्नु भएको छ होइन, विशेष गरी चाहिँ मलाई चाहिँ यस्तो खालको भूमिकामा चाहिँ वा स्क्रिप्टमा वा यो खालका चाहिँ गीत आयो भने चाहिँ म काम गर्छु भन्ने कुनै त्यस्तो केही छ?
होइन, म डिमान्डै राख्दिनँ, म यो गर्छु त्यो गर्छु गर्दिनँ म भन्दै भन्दिनँ, किनकि म एउटा आर्टिस्ट हो। मैले अघि पनि भनेँ, म सबै काम गर्छु, रोना धोना पनि गर्छु, फाइट पनि गर्छु, रोमान्टिक सिन पनि गर्छु, डान्स पनि गर्छु, सबै गर्छु।
एउटा कलाकार बन्नलाई के बन्नुपर्छ, पहिलो कुरा के जस्तो आवश्यकता छ जस्तो लाग्छ?
ट्यालेन्ट। ट्यालेन्ट।
जस्तै अहिले पछिल्लो समयमा भनौँ न विभिन्न भनौँ न यो ब्युटी प्याजेन्टहरू पनि भइरहेछ, कहिले कहिले तपाईँ त्यस्तोमा भाग लिनुभएको भएन वा त्यस्तो खालको प्रोग्रामलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनकि तपाईँले त एउटा प्लेटफर्म पाउनुभयो, भनौँ न सेलिब्रिटी म्यानेजमेन्टको तपाईँको साथ सहयोग, सृजना सूत्रको तपाईँलाई एउटा साथ सहयोग मिलेको, यो कम्पनीलाई नै रोज्नुपर्छ भन्ने किन लाग्छ वा कतिलाई यो कम्पनीको विषयमा पनि थाहा छैन, उहाँलाई केही विषयमा भनिदिनुहोस् न, तपाईँहरू कसरी काम गरिराख्नु भएको छ उहाँहरूसँग?
तपाईँले त ब्युटी पेजेन्टहरूको कुरा गर्नुभयो, म त्यस्तोमा अहिलेसम्म इन्भल्भ पनि भएको छैन होइन। ब्युटी पेजेन्ट यता जाने उता जाने, उल्टै म जज चाहिँ बसेर आएको छु। त्यही भएर उहाँहरूको लागि पनि एउटा त्यो सानो प्लेटफर्म हो होइन, उहाँहरूले पनि अगाडि बढ्नुपर्छ, उहाँहरूको पनि आफ्नो सपना होला, ड्रिमहरू होला, उहाँहरूलाई पुरा गर्न मन छ होला होइन, उहाँहरूलाई उल्टै हामीले सपोर्ट गर्नुपर्छ। अनि सृजना सूत्र र सेलिब्रिटी म्यानेजमेन्ट नेपाल चाहिँ एउटा यस्तो कम्पनी हो कि उहाँहरूले चाहिँ अब ट्यालेन्टहरू हेरेर चाहे त्यो सिङ्गिङमा किन नहोस्, चाहे त्यो मोडलिङमा किन नहोस् होइन, उहाँहरूले चाहिँ हेर्नुहुन्छ, पहिला सुरुमा ट्यालेन्ट हेर्नुहुन्छ, उहाँको डिसिप्लिन कतिको छ त्यो हेर्नुहुन्छ, अनि त्यसपछि बल्ल चाहिँ उहाँहरूले अगाडि सपोर्ट गर्नु।
कति समय लाग्यो त्यो कम्पनीले तपाईँलाई ओके गर्नलाई? किनकि भनौँ न पक्कै राम्री हुनुहुन्छ, राम्री भनेर लिएको हो कि ट्यालेन्ट उहाँले एउटा चाहिँ क्राइटेरिया थियो कि त्यो क्राइटेरियालाई मिट गरियो कि कसरी चाहिँ उहाँहरूसम्म अप्रोच भयो तपाईँहरूको?
मेरो त उहाँहरूसँग भेट भनेकै फेसबुकको थ्रुबाट भएको हो होइन। अहिले फेसबुक पनि सबैले चलाउनुहुन्छ, त्यसकै थ्रुबाट चिनजान भएको हो। अनि हामीले एक दिन अगाडि कुरा गऱ्यौँ, भोलिपल्ट हाम्रो भेट भयो, त्यसपछि हामीले पर्सिपल्ट त हाम्रो सुट भइहाल्यो, त्यसपछि उहाँलाई मेरो काम मन पऱ्यो, त्यसपछि हामीले कन्टिन्यू नै गरे हो। धेरै टाइम लागेन, एक हप्तामा त हाम्रो राम्रो रिलेसन, राम्रो बन्डिङ भइसकेको थियो।
जस्तै अब भनौँ न तपाईँको सुरुवाती दिनका भिडियो र अहिले आफूले आफूलाई कहिले कहिले चाहिँ यसो पछाडि हुन्छ नि पुरानो भिडियोजहरू हेर्नु म कस्तो देखेको छु वा कस्तो छु भनेर त्यसरी हेर्ने काम गर्नु भएको छ कि छैन? कतिको आफ्नो कामप्रति चाहिँ कति आफ्नो कामप्रति चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
घर बसेको बेलामा जहिले हेर्छु मैले।
मेन कुरा चाहिँ काम गर्नुहुन्छ होइन, कति ठाउँमा पैसा लिएर काम गरिन्छ होला, कति एउटा भनौँ न अन्डरस्ट्यान्डिङमा एउटा हुन्छ यतिमा यसरी काम गरौँ भन्ने हुन्छ होइन। तपाईँले आफ्नो कामलाई मूल्याङ्कन गर्दाखेरि 100मा चाहिँ कति दिन चाहनुहुन्छ? होइन यति यसमा पनि मेरो कमजोरी छ होइन, म त 100मा 100% नै दिने हो भन्ने हो कि वा तपाईँले आफूलाई चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि कति जति मार्क्स दिनुहुन्छ आफूले?
म त अहिले त जेरो नै दिन्छु नि, किनकि स्ट्रगल गर्दैछु। जति अब आज सुट गरेँ, फोटोसुट गरेँ होइन, त्यो अझ मलाई चित्त बुझेको छैन। अब भोलि पनि गर्छु, भोलिको पनि चित्त बुझ्दैन, पर्सि गर्छु, त्यो भनेको एउटा स्ट्रगल हो होइन। जेरो नै दिन्छु म, 100मा पनि जेरो दिन्छु। अझ कति सिक्न बाँकी नै छ। म्युजिक भिडियो मात्रै गरेर हुँदैन, एक्टिङ सिक्नु पऱ्यो, अनि त्यसपछि मुभीमा पनि जानु छ, डाइलग कसरी बोल्ने यताउता हेर्नु पऱ्यो, त्यही भएर चाहिँ जेरो।
भनेपछि जे होस् आफूलाई तयारी रूपमा लिइराख्नु भएको छ।
हजुर, तर 100% चाहिँ दिने कोसिस गर्छु।
विगतका दिन मनिषा सापकोटालाई कसैले नचिन्दाखेरि आज कुनै फङ्सनमा जाँदा साथीभाइ माझ रहँदा ऊ त एक्टर हो वा भनिराख्दाखेरि बाटोमा ए तिमी फलानु होइन भनिराख्दाखेरि आफूलाई कतिको महसुस हुन्छ, आफूलाई कतिको प्राउड फिल हुन्छ?
एकदमै प्राउड फिल।
त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँ हुन्छ नि एउटा सेयर गरिदिनुहोस् त, कस्तो कस्तो इन्ट्रेस्ट छ?
म र अञ्जना, मेरो दाइको बिहे थियो त्यतिखेर होइन, अनि म र अञ्जना चाहिँ बसन्तपुरमा चुराहरू हेर्न गएको थियौँ क्या, मलाई त्यो साडीमा लगाउनलाई होइन। अनि त्यहाँनिर चाहिँ हामीले राम्रो पसल खोज्यौँ होइन, अनि त्यहाँनिर कति धेरै अब दाइ हुनुहुन्छ होइन, तराईको दाइ भैया नभनौँ, दाइहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ तपाईँ मनिषा होइन, मैले त तपाईँलाई त देखिरहेको छु नि, तपाईँको म्युजिक भिडियो हेरिरहेको हुन्छु नि, फोटो खिचौँ न भन्दै आउनु भएको थियो क्या मलाई। अञ्जनाले पनि मलाई डर क्या, भर्खरै स्टार्ट गरेको कति छिटो मान्छेले चिनिसकेको भनेर भन्दै हुनुहुन्थ्यो उहाँले पनि। त्यतिखेर चाहिँ मलाई एकदमै प्राउड पनि फिल भएको थियो, एकदम खुसी पनि भएको थियो।
एउटा कलाकार बन्नलाई होइन, जस्तै अघि तपाईँले भनेको डिसिप्लिनका पब्लिसिटी वाइज हिसाबले लगभग कसरी चाहिँ तपाईँ प्रमोट हुनुभयो? भिडियो मात्र पाउनुभयो कि वा कुनै मिडियाहरूमा इन्टरभ्युजहरू थियो कि कसरी यी सबै चिजहरू म्यानेज भए तपाईँको?
किनकि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै तपाईँले चाहिँ गाह्रो नै थियो होइन?
एकदम गाह्रो थियो। त्यही त मैले भने नि, सेलिब्रेटी म्यानेजमेन्ट नेपालले सबै हेरिदिनु भयो, इन्टरभ्युजहरूदेखि लिएर उहाँहरूलाई त मैले कसरी बिर्सिन सक्छु र होइन, उहाँहरूको कारण आज यहाँ छु म। अनि न्युजहरू त यति धेरै आयो कि मैले सेयर गर्न पनि भ्याएको थिइनँ, त्यो एकाउन्ट चाहिँ मेरो ह्याक भयो होइन, त्यही भएर कति घाटा चाहिँ भइरहेको छ त्यो अकाउन्ट ह्याक भएको भएर। अनि न्युजहरू अनि इन्टरभ्युजहरू भिडियोजहरू त कति हो कति हो।
मम्मी बाबाको रेस्पोन्स के छ जब अब भनिन्छ नि अब छोरी त यसै पनि भनौँ न कतिलाई त अब सपोर्ट छ, कति चाहिँ जबरजस्ती होइन म गर्छु भनेर त्यसरी पनि हिँडेको छन् छोराछोरीहरू होइन? तपाईँले चाहिँ कसरी हिँड्नु भएको छ? एउटा हुन त तपाईँलाई सपोर्टै छ होला होइन, तर जब सफल हुँदाखेरि छोरीले कमाएर लिएर आउँदाखेरि घरमा होइन, घरलाई पनि अलिकति सपोर्ट गरिराख्दाखेरि वा पत्र पत्रिकामा चाहिँ ए तपाईँको छोरीको त इन्टरभ्यू आएको छ भनिराख्दाखेरि यो कुरा त्यस्तो अनुभव भएको भएन? अरूले सुनाउने काम गरेकै गरेन तपाईँलाई वा तपाईँको परिवारलाई?
मम्मी चाहिँ अस्ति न सुरु सुरुमा त मम्मी एकदम एक्साइटेड हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ एक्साइटेड त, तर पहिला जस्तो चाहिँ हुनुहुन्न किनकि पुरानै भइसक्यो, यस्तो काम जहिले भइरहन्छ भन्नुहुन्छ होइन। तर फर्स्टचोटि अवार्ड पाउँदाखेरि चाहिँ रोएर हग गरेर अनि प्राउड फिल भइरहेछ भनेर चाहिँ भन्नुभएको थियो।
आफ्नो भनौँ न विषयमा पत्र पत्रिकामा आउँदाखेरिको पहिलो अनुभव कस्तो रह्यो?
मलाई कस्तो भएको थियो भने नि, मेरो फर्स्ट चाहिँ केमा आएको चाहिँ मलाई ठ्याक्कै याद भएन होइन, तर नयाँ पत्रिकामा आउँदाखेरि चाहिँ मलाई के भएको थियो भने ठुलै फोटो आएको थियो होइन। अनि पछि अनि लिन जाँदाखेरि चाहिँ अब घरनेरि त अब कतिले चिन्नुहुन्छ नि त, नयाँ पत्रिका भनेको त राम्रो ठुलै पत्रिका हो नि त। अनि पछि अनि आउँदाखेरि चाहिँ अनि के अरे पत्रिका लिन गएँ, अनि मैले 3-4वटै लिएको थिएँ कि। अनि पछि अनि नयाँ पत्रिका अनि उतापट्टि अङ्कलहरूले हेरिरहनु भएको रहेछ, अनि त्यो फोटो हेर्दै मतिर हेर्दै फोटो हेर्दै फेरि मतिर मुख पनि नदेख्दैन गएको होइन। अनि मलाई त कस्तो अड फिल भएर अनि सल लाएको थिएँ, सलले मुख छोपेर अनि हिँडेको क्या, मलाई यस्तो अड फिल भएको थियो नि त्यतिखेर, तर एकदम खुसी पनि भएको थियो। त्यो एक्सपेक्टै गरेको थिइनँ क्या मैले सरले यत्रो ठुलो फोटो हालेर चाहिँ यति राम्रोसँग लेखिदिनुहुन्छ भन्ने चाहिँ।
जस्तै अब भनौँ न कलेजका कुरा गरौँ होइन, पहिला त अब एउटा नर्मल स्टुडेन्टको हुन्छ, कसैले ए फलानु भन्ला वा हुन्छ, तर जब तपाईँकै साथ ए यो फलानुले चाहिँ हाम्रै कलेजमा पढ्छ भने यस्ता खालका एक्टिभिटिज साथीभाइबाट आए कि आएनन्, ए यो हिरोइन हो है भन्ने टाइपका जिस्काउने यस्ता खालको अलिकति ऱ्यागिङ कतिको भयो तपाईँलाई चाहिँ?
अब प्रायः जस्तो म कलेज जाँदिनँ होइन, टु बी फ्रेङ्क म कलेजै जाँदिनँ धेरै। अनि गयो भने पनि ल है हिरोइन आयो, हिरोइन आज नपढ्ने है सर, हिरोइन आछ भनेर जिस्काइदिने क्या, त्यस्तो चाहिँ गर्छ साथीहरूले।
कहिले कहिले चाहिँ हुन्छ नि म भित्र चाहिँ यो चिज नभइदिए म अझै अगाडि बढ्न सक्थेँ कि भन्ने त्यस्तो छ, वा आफ्नो ड्रब्याक्स वा आफ्नो पोटेन्सियल्सहरू, मेरो कमजोरी यो हो, यो कमजोरी नदेखियोस् भन्ने त्यस्तो कुनै चिजहरू छ तपाईँभित्र?
किनकि मलाई छिटो रिस उठ्छ होइन, कसैले केही भन्यो भने म छिटो रियाक्ट गरिदिन्छु क्या, अनि कन्ट्रोल गर्छु भन्छु, कन्ट्रोलै हुँदैन, कति कुराहरू चित्त बुझ्दैन, अनि छिटै मैले त्यो प्याचै भनिदिइहाल्छु, अनि त्यसले नै मलाई कति असर गरिरहेको छ क्या।
सायद अलि तपाईँ फ्रेन्डली भएर पनि हुनसक्छ।
म एकदम फ्रेन्डली पनि छु होइन, मलाई चित्त बुझ्दैन भने म त्यो कुरा त जोसुकै होस्, मम्मी होस्, बाबा होस्, साथी सरहरू जोसुकै होस्, म भनिदिइहाल्छु क्या। त्यही भएर चाहिँ त्यसले चाहिँ मलाई नै एफेक्ट गरिरहेको।
यो इन्डस्ट्रीलाई समग्रमा कसरी हेर्नु भएको छ तपाईँले? किनभने तपाईँ एउटा नयाँ प्रतिभा हुनुहुन्छ, अब काम धेरै गरिसक्नु भएको छ, अब एउटा हिसाबले सिनियरिटीको हिसाबले काम पाएपछि अलिकति सिनियर भइन्छ नि हो, तर भनौँ न कतिजना चाहिँ तपाईँ जस्तो एउटा सपना बोकेर आएका कलाकार पनि हुनुहुन्छ नि होइन, उहाँहरूको भविष्य कतिको राम्रो देख्नु भएको छ, के छ वा
भविष्य राम्रो बनाउने आफ्नो हातमा छ, कस्तो बनाउने, राम्रो त राम्रो होइन, राम्रो बनाउने कि नराम्रो बनाउने त त्यो आफ्नो हातमा छ होइन। आफू पोजिटिभमा गयो भने त अभियसली राम्रै भइहाल्छ होइन। आफू नराम्रो बाटोतिर लाग्यो भने, मुभीको लागि जे पनि गर्न थाल्यो भने त त्यो भविष्य एक दिन राम्रो हुन्छ, पछि त गएर त्यसलाई भन्छ नि अहिलेको भाषामा भाइरल, भाइरल त एक दिन हुन्छ, एक महिना हुन्छ, त्यसपछि त हुँदैन नि त। त्यही भएर आफ्नो भविष्य आफूले बनाउने हो, ड्रिम पुरा गर्नुपर्छ, आफ्नो ड्रिम माथि नै राखेर, आफ्नो मम्मी बाबाले गर्नुभएको सपोर्ट माथि राखेर, अनि पोजिटिभ वेमा गएर नकारात्मकलाई त्यागेर चाहिँ अगाडि आउनुपर्छ। अनि
अन्त्यमा के भन्न चाहनुहुन्छ जतिले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँका फलोवर्सहरूले होइन, तपाईँका सपोर्टर्सहरूले, फ्यामिलिजहरूलाई के भन्न चाहनुहुन्छ, वा नयाँ जो इन्ट्रेस्टेड हुनुहुन्छ यो फिल्डमा आउन उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एज अ भनौँ न एउटा राइजिङ स्टारको हिसाबले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
Thank you, नमस्ते। आजसम्म तपाईँहरूले मलाई सहायता अनि सपोर्ट गरिदिनु भयो, अनि भोलिको दिनहरूमा पनि यस्तै गरी माया साथ गरिदिनु होला। अनि अब आउने नयाँ स्टारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, केही गर्नु छ नेपाली फिल्म इन्डस्ट्रीमा, केही गर्नु छ। तपाईँ र हाम्रो सपोर्टले गरेर हामीले यो इन्डस्ट्रीलाई एकदमै माथि पुऱ्याउनु छ। आउनुहोस्, सँगै काम गरेर।
Thank you so much मनिषाजी। व्यस्त हुनुहुन्थ्यो होइन, तपाईँ काममा सुटिङमै हुनुहुन्थ्यो, आज हामी तपाईँसँग कुराकानी गर्ने मौका पायौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अझै राम्रो गर्नुहोस्, किप अन स्माइलिङ, साह्रै मिठो छ स्माइल तपाईँको, किप अन स्माइलिङ, जे होस् अगाडि बढ्नुहोस्। Thank you so much.
Thank you, thank you.
Thank you.